डाक्न सक्ने तागत छैन भने केपीले अब म भन्छु पर्सि शुक्रबार नेपाली जनताको दबावमूलक राष्ट्रवादी नागरिक समाजको आयोजनामा हुने वृहत र्याली र नागरिक सभामा म लगायतका वक्ताहरूले विशेष गरी सीमामा जोड दिएर शुक्रबारको त्यो हाम्रो सभा पछाडि हामीले केपीलाई चारवटा विकल्प दिँदैछौँ। हिजो मैले भोटाइटी बोले, आज बोल्दिनँ। त्यो चारवटा विकल्प यदि केपीले गर्न सकेन भने 29 गतेको शुक्रबार पछि हाम्रो सभा सकिएको 24 घण्टा पछाडि यो केपी दलालले राजीनामा दिनुपर्छ। यो नालायक, यो दलाल, यो असक्षम, यो भारतीय दलाल सरकारले नेपाली जनताका सामु घुँडा टेकेर राजीनामा दिनुपर्छ। दाजुभाइ दिदी, नेपाली जनताको यो पहिलो माग हो। र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो म आज यो माइकले पनि धोका दियो, मलाई अहिले सन्चो पनि थिएन। लिपु लेक र लिपियाधुरा कालापानी नेपाली जनताको छालामा रजाई गर्ने भारतीय दलाल होसियार भन्न चाहन्छु। नेपालका वीर गोर्खाली एउटै नेपालीले भारतमा इस्ट इन्डिया कम्पनी राज गरिराखेका बेला त्यो इस्ट इन्डिया कम्पनीका सेनाले भारत र तिनीहरूको लडाइँ हुँदा नसकेपछि गोर्खाली फौजलाई झिकाएर ती खैरेहरूले सहयोग लिएका थिए, राणा शासकले त्यति बेला सहयोग दिएका थिए। हामी त्यो गोर्खाली हौँ भारत, तिमीलाई चेतना भए अझ पनि तिमीले नेपालसँग न्यु खोज्यौ भने नेपाली जनताको रगत र बखतले नेपाली जनताले भारतका सीमा होइन दिल्लीमै बसेर त्यहाँका शासकलाई सत्ताबाट च्युत गर्ने शक्ति नेपाली जनतासँग अझ बाँकी छ। भारतले नेपालीलाई के सोचेको आदरणीय दाजुभाइ दिदीबहिनी होला? नरेन्द्र मोदीसँग, काङ्ग्रेस आईसँग, काङ्ग्रेस एमाले माओवादी र राप्रपाका कमल थापा लगायतले पैसा खाएका होलान्, विभिन्न साइन गरेका होलान्, असमान सन्धि सम्झौता कार्यान्वयन गर भनेर केपीले साइन गरेका छन्। शेरबहादुर देउपाले नेपालका पानीका स्रोतहरू सबै तिमी लैजाऊ भनेर भारतलाई सुम्पेर आएको छ। र एवं रीतले यिनीहरूले नेपालका गण्डकी, कोशी, कर्णाली, महाकाली लगायतका सबै नदी बेचिसकेका छन्। नदी मात्रै बेचेनन् र अहिले सातवटा राज्यको नाउँमा सातवटा राज्यका राजा आफ्ना भान्जा भान्जी, साला साली, नाता गोता लगायतका गर्लफ्रेन्डलाई ठाउँ ठाउँमा राखेर सातवटा राज्यका पदमा परिपूर्ति गरेपछि राज्यबाट तलब खान तयार पारे अनि जनतालाई महँगो छ र नवसिक्किमीकरणको सङ्घारमा देश गइरहेछ। देशका सीमाहरू दशगजाहरूमा भारतले रोड बनाइरहेछ। नेपालको यो भ्रष्टाचारी, यो बलात्कारी, यो आतंककारीको नाइके, यो हत्याराको नाइके केपी दलालको सरकार तै चुप मै चुप र मस्त निन्द्रामा बसिराखेको छ। बालुवाटार पार्टीको महासचिवको नाउँमा दर्ता गर्छ यो केपीले। रानी पोखरी कमिसनको खेलमा राखिराखेको छ। टुँडिखेल ठुल्ठुला ठेकदारलाई लिजमा दिएर टुँडिखेल लिजको भाडा खाइराखेको छ। नेपालको सरकारी जग्गा 18,940 रोपनी काठमाडौँ उपत्यकामा सरकारी जग्गा छ। त्यसमा यिनीहरूले दुईटा नागरिकतावालालाई पैसामा बेचेर यो देशको जग्गा विदेशीलाई बेचिसकेका छन्। यतिले पनि यिनलाई पुगेन। अब सङ्घीयताको नाउँमा, धर्मनिरपेक्षता र गणतन्त्रको नाउँमा हाम्रा सीमा भारतलाई मित लैजा लैजा भनेर यो केपी दलाल राति राति यसका मालिक लैनचौरकासँग थाहा छ। प्याट्ट बटन दाब्नुहोस्, जति चाहियो ग्यास बाल्नुहोस् भन्छ, पाइपबाट म के अरे ग्यास पठाउँछु भन्छ। भारतले नाकाबन्दी लाउँदा 1500 ग्यास 15,000मा जनताले तिरेर खानुपर्छ। यसको बोली र काम हेर्नुहोस्, तागत हेर्नुहोस्, विगत हेर्नुहोस्। म भ्रष्टाचारी होइन, भ्रष्टाचार आफू पनि गर्दिनँ र गर्न दिन्न भन्छ। तर केपीको शासनकालमा हेर्ने हो भने हुन त काङ्ग्रेसीले पनि भ्रष्टाचारले यो देश उडाए, महेन्द्रले खोलिदिएका उद्योग धन्दा सबै कौडीको भाउमा बेचे। र अहिलेको वर्तमान अवस्थामा हेर्ने हो भने मुलुकमा इतिहासको सबैभन्दा भ्रष्टाचारी सरकार यो केपी दलालको नेतृत्वको सरकार साथीहरू, जसले वाइट बडी काण्डमा 6 अर्ब रुपियाँ संस्थागत भ्रष्टाचार गरेर खाइराखेको छ। वाइट बडी आएको पनि छैन। अर्को एनसेलको 36 अर्ब रुपियाँ जो राज्यको ढुकुटीमा ट्याक्स तिर्नुपर्ने त्यो पैसा काङ्ग्रेस एमाले माओवादी राप्रपा खापुपाले बाँडेर खाए, पार्टीले नेताले।
36 अर्ब रुपियाँ भागभन्डामा केपीको 9 महिने शासनमा बाँडिएको छ। यति त कहाँ हो र गोपाल काण्ड, पराजुली काण्ड र यसै गरी हाम्रो न्यायालयमा न्यायाधीश, प्रधान न्यायाधीश भर्ना गर्नेमा पैसाको भागभन्डा, पार्टीको भागभन्डा, राजदूत पठाउँदा पैसाको भागभन्डा, शिक्षाको उपकुलपतिमा भर्ना गर्दा पार्टीको पैसाको भागभन्डा र डाक्टरको शिक्षालयमा, स्वास्थ्यमा, सबै ठाउँमा पार्टीको र पैसाको भागभन्डामा केपीको सरकारले संस्थागत भ्रष्टाचार गरेर बसिराखेको छ। दाजुभाइ दिदीबहिनी, म आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, केपीले आफू भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने भन्ने कुरा यो पानीको फोका जस्तो हो कि होइन? होइन भने भन्नुहोस्। म केपीलाई फेरि भ्रष्टाचारको मामलामा जनताको तर्फबाट दबाब दिन चाहन्छु कि केपी भ्रष्टाचार गर्ने मान्छे होइन भने वाइडवाडीको 6 अर्ब रुपियाँ जनतालाई बुझा र अहिलेसम्म भएका खरबौं भ्रष्टाचार नाम मैले अघि नै लिएँ, ती जनताको सामु छर्लङ्ग यहाँ यति भएको थियो, यसले यति खाएको थियो र यसलाई कानुनको कटघरामा उभ्यायो भनेर जनतालाई देखा केपी दलाल। होइन भने अब पानी जहाज र मेट्रो रेल मोनोरेलको सपना जनतालाई बाँडेर स्मार्ट सिटी बनाउँछु भनेर ढल्को पानी खुवाउने मेयर दलाल मुर्दाबाद। स्मार्ट सिटीको सपना देखाएर भ्रष्टाचार गर्दिन, गर्न पनि दिँदैन भन्ने भ्रष्टाचारीको नाइके, बलात्कारीको नाइके केपी दलाल मुर्दाबाद। शिरपाँच ज्ञानेन्द्र जिन्दाबाद। गणतन्त्र बाई बाई, राजतन्त्र हाई हाई। आदरणीय दाजुभाइ दिदीबहिनी, अब यही वर्षभित्र नेपालमा नेपाली जनताको चाहना बमोजिमको व्यवस्था, जो भारतसँग झुक्दैन, जो चाइनासँग झुक्दैन, जो अमेरिका र युएनसँग ढक्दैन, त्यो भनेको दास संस्था। र 62-63को आन्दोलनमा म धेरै आज यसको व्याख्या नगरौँ, तपाईँहरू फेसबुकमा हेर्नुहोस्, युट्युबमा हेर्नुहोस्, हाम्रा अन्य सभाका कुरा सुन्नुहोला। र भारतका प्रतिनिधि आएर करण सिंहले शिरपाँच ज्ञानेन्द्र सरकारलाई भनेको थियो कि यो आन्दोलनलाई म चुट्कीको भरमा तुहाइदिन्छु महाराधिराज सरकार।